हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। र यो चाहिँ सरप्राइज हुनेवाला छ, किनभने म अहिले कहाँ छु भन्दा ठ्याक्कै छिम्तीमा छु। पाँच पोखरी जाने क्रममा म छिम्तीमा आइसकेको छु। मेरो भिडियो चाहिँ मैले बिहानदेखि सुरु गर्नुपर्ने, तर पानी परेर चाहिँ भिडियो सुरु गर्न सकिएन। पुरै बिहानै भिजेर चाहिँ बिजोग भयो हालत। त्यही भएर अहिले चाहिँ म सिधै छिम्तीमा आइसकेको छु। अब हामी चाहिँ छिम्तीमा आइसकेको छु भनेपछि अब यहाँ खाना खानेछौँ हामी। र यो अहिले मेरो आमा याङ्री पछाडिको दोस्रो ट्रिप हो र भिडियो पनि सेकेन्ड हो। हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, उहाँले हामीलाई सकुशल ल्याइदिनु भयो होइन। र गाडी यता पार्किङ छ। र बिहानै चाहिँ 4 बजे उठेर रेडी भएर म चाहिँ भिडियो बनाउँछु, सुट गर्छु भन्ने मेरो थियो, तर पानी परेर पुरै माहौलै बिग्रियो। र बाटोमा आएपछि गाडी ननस्टप आयो, कतै रोकेन। र अहिले सिधै छिम्ती आएका छौँ र छिम्तीको भ्यू म देखाउँछु, हेर्न सक्नुहुन्छ। हामी अब यहाँ खाना खानेछौँ भनेदेखि यहाँबाट अब यस्तो रहेछ डाँडाहरू, यस्तो छ। यहाँ चाहिँ एकदम बबाल बबाल डाँडाहरू छ। ल हेर्नुहोस्, यस्तो यस्तो डेन्जर डेन्जर डाँडा छ। र बाटो चाहिँ पुरै अफरोड छ। मेलम्चीबाट चाहिँ बाटो टोटल्ली अफरोड हो, त्यही भएर चाहिँ। तर म चाहिँ फेरि बसमै आएँ, बाइकमा आइनँ यसपालि पनि, किनभने रिस्की म लिन्न, किन म पनि अहिले आउनु त म अहिले चाहिँ 3जना आएको छौँ, भाइ, म, भिनाजु। र बाइक हामीले आएनौँ, बसमै आएको छौँ। र अब हामी खाना खान्छौँ र यहाँबाट हाम्रो हिँड्नलाई सुरु हुन्छ। आज र भोलि हिँड्छौँ भने पर्सि बिहान, भोलि बिहान, भोलि बेलुका हामी पाँच पोखरी पुग्छौँ र पर्सि बिहान मात्रै हामीले चाहिँ पाँच पोखरी भिजिट गर्नेछौँ। हाम्रो खाना आइसक्यो, भेज खाना आइसक्यो। हामी 3जनाको खाना चाहिँ एकदम राम्रो आइरहेछ है, एकदम दामी छ है। भाइ र भिनाजु यता हुनुहुन्छ भने मस्त यसरी भ्यू हेर्दै चट्ट खाना खाने हो। अनि खाना खाइसकेपछि हामी यो डाँडो पुरै उक्लेर यो घुमेर यहाँ पुग्नुपर्छ। यो पुरै यता घुमेर यहाँ पुग्छौँ। र अहिले हामी खानालाई चाहिँ इन्जोय साथ खान्छौँ, त्यसपछि बाटोमा हाम्रो छँदैछ। ल अब हाम्रो हिँडाइ सुरु भइसक्यो र हिँड्ने बेलामा ठ्याक्कै पानीले स्वागत गरिरहेछ। पानी सिमसिम सिमसिम पानी परिछ र एउटा ग्रुप गइसक्यो, हामी बिचमा छौँ, सेकेन्ड ग्रुप पछाडि छ, थर्ड ग्रुप। हामी अहिले धेरै छैन, 15-20जना मात्र छौँ अहिले आजको काठमाडौँबाट फर्स्ट ट्रिपमा आउने चाहिँ। र अब पानी पऱ्यो, मुख्य समस्या चाहिँ पानी पऱ्यो। ल यहाँ भाइ र भिनाजु अगाडि हुनुहुन्छ। अहिले यहाँ माथिसम्म चाहिँ यस्तो ट्र्याक छ, बाटो छ अलिअलि। यो डाँडो माथि गएपछि, यो डाँडो पारी गएपछि चाहिँ असली बाटो सुरु हुन्छ। एकदम मान्छे हिँड्ने गोरेटो बाटो मात्र छ। र अहिलेको मौसम चाहिँ एकदम के भयो भन्दाखेरि पानी परिरहेछ र हामीसँग चाहिँ ओढ्नको लागि प्लास्टिक रेनकोट चाहिँ छ, तर हेरौँ अब कत्रो पानी पर्छ र कतिसम्म चाहिँ भिज्न चाहिँ जोगिन्छौँ भन्ने चाहिँ हाम्रो अब त्यो चाहिँ अब पछि थाहा हुन्छ पानी परिसकेपछि। र बाटो चाहिँ यहाँ रहेछ है, सानो बाटो, यो बाइकहरू जाने, माथि टुप्पी डाँडासम्म बाइक चाहिँ जाने रहेछ। तर हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ। अब आजको हाम्रो हिँडाइ भनेको 1 बज्यो भनेपछि हामी 5देखि 6 बजीसम्म हिँड्छौँ र त्यति हिँडिसकेपछि हामी त्यतै बास बस्छौँ भने भोलि बिहानैदेखि चाहिँ, भोलि बिहानबाट चाहिँ बेलुका लगभग 10 घन्टादेखि 12 घन्टा हिँड्छौँ हामी भोलि। र त्यो रहने चाहिँ सिधै पाँच पोखरी। हामी जस्ट 10 मिनट हिँड्यौँ। 10 मिनट हिँड्दाखेरि चाहिँ हामी ल हेर्नुहोस् कस्तो दामी यो पाहाड हेर्नु, यो झरना हेर्नु, यो नदी हेर्नु कस्तो छ, एकदम डेन्जर हेर्दाखेरि। बाटो चाहिँ अब अहिले रोडबाट हिँडिरहेको छौँ, तर यहाँ हेर्नु यस्तो छ, झरना तल खोला छ, वहाँ पर हाम्रो चाहिँ देख्न सकिन्छ पानीको यो झरना, तर अलिक सानो छ। तर पानी परेर एकदम डिस्टर्ब होला जस्तो छ, किनभने पानी पऱ्यो भनेदेखि एकदम झ्याउ हुन्छ कि। त्यो भएर चाहिँ आज हाम्रो हिँडाइ धेरै हुँदैन यस्तै पारा हो भने, किन पानी पऱ्यो भने हिँड्न सकिँदैन। हामी जम्मा आधी घन्टा हिँड्यो होला, तर यहाँ मुटुले ठाउँ छोडिसक्यो, ढ्याङ्ग्रो भइसक्यो। तर यहाँ बाटो हेर्न सकिन्छ ठाउँ, ल हेर्नुहोस् बाफ्रे, यो जुन भ्यू हेर्दाखेरि चाहिँ यस्तो आनन्द आउँछ कि सबै दुःख भुलिन्छ। यस्तो छ बाटो, यो रोड पनि छ तर हामी सर्टकटबाट आएको ठाडै। तर यहाँको ठाउँ हेर्दा चाहिँ बवालै छ एकदम। अब यो अगाडि यस्तो भिड छ, ल यो भिड सर्लक्कै चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। यस्तो चाहिँ हामी यो पारीबाट आएको, बिचमा झोलङ्गे पुलबाट अनि तरेर यतापट्टि आयौँ हामी। हिँड्दा हिँड्दा देउराली भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट हामीलाई देउराली यस्तो दामी गेटले स्वागत गरेको छ। अनि यतापट्टि रिसोर्टहरू छ र यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, डाँडा काँडा कस्तो दामी छ। अब यहाँबाट अझै हामीलाई टुपी डाँडा पुग्न चाहिँ कति बेला थाहा छैन। हामी झन् भर्खर एक घन्टा हिँड्यौँ, एक घन्टामा भर्खर अलिकति हिँड्यौँ। देउराली गेट यता अगाडि कति छ। अब यहाँ भोताङ छिम्ती जाने बाटो भयो, पाँच पोखरी जाने बाटो भयो, देउरालीमा आइपुग्यौँ। भन्दा हामी अझै 12 किलोमिटर हिँड्नु बाँकी छ। हामी यहाँबाट हिँड्यौँ, यहाँ आइपुग्यौँ। अब हामी पुग्नुपर्छ यहाँ देउरालीबाट 12.4 किलोमिटर हिँड्नु बाँकी छ। र फाइनली हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसक्यौँ र यहाँनिर हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ। पर पर्सन 100 रुपियाँ आउँछ। र यहाँ राष्ट्रिय निकुञ्ज हामी यहाँ आइसक्यौँ। यहाँ बोर्ड रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्ज, भोताङ पोस्ट सिन्धुपाल्चोक यहाँ आइपुग्यो। र यहाँबाट हाम्रो भ्यू देख्न सकिन्छ, एकदम दामी भ्यू छ भनेदेखि हाम्रो यहाँनिर डाँडामा चाहिँ पुरै हिउँ हिउँ परिरहेको छ। यहाँतिर चाहिँ देख्न सकिन्छ, यो चाहिँ एकदम धेरै टाढा छ। यहाँबाट भ्यू यस्तो दामी छ, पुरै डाँडा काँडा हरियाली छ। र हिँड्न चाहिँ एकदम खरो हिँड्नु परिछ, तर आज मौसमले साथै दिन्छ किनभने पानी पनि परेको छैन, घाम पनि लागेको छैन, शीतल शीतल छ। त्यति धेरै मौसमले चाहिँ धोका दिएको छैन, किनभने मौसम बादल लागेको छ मजाले, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। हिँड्नलाई एकदम सहज भइरहेको छ बिस्तारै बिस्तारै हिँड्दाखेरि। अब हामी लगभग एक घन्टा डेढ घन्टादेखि 2 घन्टामा चाहिँ टुपी डाँडा पुगिन्छ। र आज सकेसम्म चाहिँ हामी टुपी डाँडाबाट पनि एक स्टेप माथि रातमाटे भन्ने ठाउँमा जाने हाम्रो योजना छ। अब हिँड्न कतिको सकिन्छ, न त टुपी डाँडामा हामी बस्छौँ आज भने भोलि बिहान त्यहाँ लाग्नेछौँ। एकदम ठाउँ चाहिँ रमणीय रहेछ। ल यो भयो हाम्रो, हामी सँगै आएको होइन त काठमाडौँबाटै गाडीमा सँगै आएको है। ल कस्तो ब्लग हो के छ नि, आराम भइरहेको छ नि होइन? हिँड्न सके नि? ल ल हजुर,
के छ नि च्यानलको नाम के छ त नि?
यहीँबाट सुन्दै जाउँला हामी सँगै।
च्यानलको नाम के छ त नि तपाईँ?
च्यानल नाम मेरो सञ्जय थापा छ नाम।
सञ्जय थापा।
हजुर है त, ल ल हस्, ल माथि भेट्नुपर्छ।
हस् हस्, ल माथि भेट्नुपर्छ।
ल हामी यो राष्ट्रिय निकुञ्जबाट 10 मिनट जति हिँड्यो, 20 मिनट जति हिँड्यो, लास्टै गाह्रो, उकालो धेरै ठाडो उकालो रहेछ, हिँड्न गाह्रो छ। यहाँ सबजना बस्नुभएछ, यहाँ भारी बोकेर आउनुभएछ है। ग्यास बोकेर हिँड्न चाहिँ फटाफट हिँड्नुभएछ, हामी त्यतै हिँड्ने चाहिँ हिँड्न सकेको छैन, हालत खराब भएछ है। यस्तो उकालो ठाडो उकालो, यहाँ भिनाजु लोत भएर दिनभरि जोतेको गोरु जस्तो भइसक्यो। अब हिँड्नु पऱ्यो ठ्याम ठ्याम मिलाएर। ल अब यहाँ चाहिँ सबै जङ्गल जङ्गल छ, आनन्दले शीतल छ ठाउँ चाहिँ। यहाँ हाम्रो भारी बोकेर हिँड्नुभएछ, ग्यास सिलिन्डर यस्तो। हामीले त हिँड्न सकेको छैन, उहाँहरूलाई पनि गाह्रो भइरहेको छ हिँड्नलाई।
मलाई त झन् धेरै गाह्रो, सबभन्दा गाह्रो मलाई लाग्यो।
यता भाइ छ। हामी चाहिँ अब टुपी डाँडा आइपुग्न आइपुग्न आँट्यो र अब चाहिँ हामी चाहिँ ट्याक्कै कुहिरो छ, कुहिरोभन्दा माथि हामी पुगिसक्यौँ।
खै मलाई देखाउनु पर्यो
हामी टक्क दाजुभाइ हिँडिरहेको छौँ है, भाइ यहाँ हिँडिरहेको छ। अनि भाइ के छ तेरो, कस्तो भइरहेछ तँलाई अनुभव?
मेरो एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ, एकदम जाडो जाडो लाग्छ, अलिअलि गर्मी गर्मी लाग्छ, यस्तै हो, जे होस् रमाइलो भएछ।
यता फर्केर भन् ल, रमाइलो भइरहेछ? अँ गरी गरी रहेछ। ए भनेपछि यस रमाइलो भएछ, किनभने हामी चाहिँ सही ठाउँमा आइछौँ, सही मौसममा, किनभने न पानी परेको छ न घाम लागिछ, शीतल पनि छ, ग्रिन पनि छ, एकदम ठिक छ। यता हाम्रो भिनाजु यहाँ पुगेर बस्नु भइरहेछ।
भिनाजु रेस्ट गर्दै हुन्छ।
ल है, ट्याक्कै कुहिरो ठ्याक्कै देख्दो रहन्छ, कुहिरो ठ्याक्कै देख्दो रहन्छ यहाँबाट त। उहाँ पुग्नु भएछ। अब हामी टुपी डाँडा पुग्न पुग्न आँट्यो, टाइम छ, हामी आज सायद अझै माथि जान्छौँ। हामी यहाँ टुपी डाँडा आइपुग्यो, आएर पनि आधी घन्टा बसेर रेस्ट भइसक्यो। अब अहिले 4:30 भयो भने चाहिँ हामी यहाँबाट चाहिँ आज अझै अगाडि जानेछौँ। यहाँ टुपी डाँडा बस्दैनौँ। घरबाट चाहिँ हाम्रो जाने आज टार्गेट चाहिँ हाम्रो टुपी डाँडा बस्ने थियो, तर अलिक छिटै आएको भएर चाहिँ समय अझै 2 घन्टा इनफ छ। यो टाइममा चाहिँ हामी यहाँबाट चाहिँ रातमाटी पुग्छौँ र भोलिको लागि सजिलो हुन्छ। र हाम्रो भाइ र भिनाजु यता बस्नु हुँदैछ भने हामीसँग यहाँ साथीहरू आउँदै हुनु कि 3जना साथी जोडिनु भएको छ है। कहाँदेखि हुनुहुन्छ तपाईँहरू? भक्तपुरदेखिबाट हुनुहुन्छ। र यहाँ हाम्रै चो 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 आइज साथी, यस्तो साथी छ यहाँ हाम्रो, दामी दामी डेन्जर बाघ मार्ने कुकुरहरू रहेछ यहाँनिर। अब यहाँ यो बाटो हामी जानेछौँ। हामी यो तेर्सो तेर्सो हुँदै घुमाउरो पाराले यो डाँडो कटेर यो उता मासतिर जानेछौँ। र यो टुपी डाँडा भयो। यहाँ चाहिँ खाली खाली छ अहिले, किनभने यहाँ अलि बेलुका अलि ढिला आउनेहरूको लागि चाहिँ यो डेस्टिनेसन एकदम सही हुनेछ। तर हामी चाहिँ छिटै आएको भएर चाहिँ हामी अझै अगाडि जान्छौँ। र अब लगभग 2 घन्टा हिँडेपछि हामी आजको बेलुकाको वासस्थानसम्म पुग्नेछौँ र हाम्रो अब यात्रा जारी गर्नुपर्छ, किनभने यहाँ धेरै बेर बस्नु हुँदैन। र हामी तलतिरबाट आएको यही ठाउँ हो, तलबाट आउँदै गर्दा यहाँ आइयो, एकदम धेरै उकालो छ। र यहाँनिर हामी कतिमा आइयो भनेपछि यहाँनिर छ पाँच पोखरी जानलाई हाम्रो यहाँबाट 9.4 किलोमिटर छ अझै, भनेपछि अब हामी 1 किलोमिटर 1 घन्टा लाग्दो रहेछ हिँड्नलाई उकालोमा, किनभने छिम्तीमा 14.143 थियो भनेपछि हामी 4.4 हिँड्यौँ हामी यहाँबाट, भनेपछि 4 घन्टा लाग्यो हामीलाई। मतलब 1 घन्टामा 1 किलोमिटर हिँड्दो रहेछौँ। भनेपछि हामी यहाँबाट 2 घन्टा हिँड्छौँ अहिले भनेपछि भोलि हाम्रो रातमाटेबाट पाँच पोखरी पुग्नको लागि चाहिँ 7 देखि 8 घन्टा हिँड्नुपर्ने हुन्छ। धेरै भोलिको हिँडाइ चाहिँ कडा हुनेछ, आजभन्दा डबल हुनेछ। ल let's move है, ल लागौँ, बाई बाई होइन, हामी अब सँगसँगै आउने हो। ल हामी बल्ल बल्ल रातमाटो भन्ने ठाउँमा आइपुग्यो र अहिले 6:30 भयो। टुप्पी डाँडाबाट हामी 4:30मा हिँडेको र अहिले 6:30 ट्याक्कै भयो भने चाहिँ 2 घन्टामा हामी रातो माटो आइपुग्यो। रातो माटो चाहिँ हाम्रो यति यहाँ एउटा दुईवटा हान्दा यहाँ होमस्टे छैन, यहाँ त मुनि दुईवटा छ। र तर हामी अझै टाइम 1 घन्टा टाइम अझै हिँड्न सक्ने भएको भएर चाहिँ उज्यालै छ। हामी चाहिँ यहाँबाट अलिकति माथि जाने भइयो, किनभने आज हामी जति माथि गइयो भोलिलाई त्यति सजिलो हुने हुन्छ, किनकि भोलिको हाम्रो भोलि हिँड्ने भनेको हामी अलिक टाढा छ। अब हामी यहाँ जान्छौँ, यहाँ रहेछ होमस्टे। यो जुन हामीले टिन देख्नु भएको छ यो टिन हो यहाँ हो है। अब हामी यहाँ जान्छौँ, यस्तो माथि टप छ यो चाहिँ सबभन्दा यहाँबाट एकदम टाढा छ। यहाँ गएर बस्छौँ हामी। यो पुरै यहाँबाट यसरी हिँडेर यो पुरै डाँडो हिँडेर उहाँ पुग्नुपर्छ। अनि अलिक टफ नै छ अझै पनि हिँड्नलाई, कसरी हिँड्यो भने 1 घन्टा लाग्छ, तर अलमोस्ट हिँड्न नसकिने भयो, नकआउट भइसक्यो अब। तर के गर्ने, यहाँ बस्ने ठाउँ चाहिँ रहेछ, तर समय अलिकति 1 घन्टा भयो नि हिँड, भोलिलाई अलिकति सजिलो हुन्छ हिसाबले चाहिँ सकेसम्म चाहिँ हामी मासतिर जान पुस गरिरहेको छौँ। हिँड्न एकदम गाह्रो भयो। अब रात पर्न पर्ने साँझ परिसक्यो र यो उकालो बाटो हिँड्न एकदम गाह्रो छ। र यस्तो जङ्गलको बाटो छ पुरै। र हामी जानुपर्ने ठाउँ यहाँ छ अहिले। यस्तो छ, हेर्दाखेरि डर लाग्ने ठाउँ। यहाँ गएर कसरी बस्ने हो, कसरी निन्द्रा लाग्छ यहाँनिर। ल यस्तो भिरमा छ है। यो यस्तो डाँडो छ नि, आँखाले हेर्दाखेरि यस्तो देखिन्छ। अब यहाँ चाहिँ क्यामेरामा त अझै सिम्पलले देखिन्छ, त्यति साह्रो देखिँदैन। यो आँखाले हेर्दा त्यहाँ कसरी बस्ने त्यो ठाउँै छैन, त्यो कसरी अड्डा छ त्यो, यो होमस्टे कसरी अड्डा छ त यहाँ। ल ल ल यस्तो छ ल, ए भगवान्, एकदम गाह्रो छ। तर हामी त्यहाँ जसरी पनि पुग्नै पर्छ, त्यहाँ नपुगेदेखि बिचमा बस्ने ठाउँ छैन, किनकि हामी तल छोडेर आइसक्यौँ, बिचमा छौँ अब हामी। अब त्यहाँ जसरी नै पुगेर बस्नुपर्ने हुन्छ। हेलो साथीहरू, गुड मर्निङ एन्ड तपाईँहरूलाई स्वागत छ मेरो नेक्स्ट डेको भिडियोमा। किनभने यो हिजोको भिडियो कम्प्लिट भएको थिएन र हामी यहाँ आएर बसेका छौँ माथि यो के भन्छ चोकर भन्ने ठाउँमा आएर बसेका छौँ, जुन भिडियो मैले अगाडि नै गरिसकेको छु। र यो मेरो चोकरबाट देखिने भ्यू हो, यो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट देखिने यो जुन भ्यू छ यो चाहिँ आमायाङ्ग्री हो। यो पारिपट्टि चाहिँ यो धेरै टाढा छ यहाँबाट, जुन म पहिला अस्ति नै गएको थिएँ, जुन तपाईँहरूले अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र यहाँबाट यस्तो भ्यू देख्न सक्नुहुन्छ, एकदम डेन्जर छ यहाँ है, पुरै वरिपरि पहाड छ भने मासतिरपट्टि एकदम। अब हामी जानुपर्ने भनेको यो चढेर हो। गुराँसहरू फुलेका छन्, सेता गुराँसहरू यहाँ एकदम हेर्न सक्नुहुन्छ। सेता गुराँसहरू एकदम फुलेका छन् ढकमक्क, एकदम नजिकै छ यो गुराँसहरू चाहिँ। र हामी हिजो बसेको यो कटेजमा हो, यो होमस्टेमा हो। यहाँ छ यो बोर्ड, नोस्याल पाँच पोखरी होटल प्राली चोकर गाङ भने पाँच पोखरी भोताङ सिन्धुपाल्चोक यस्तो छ। र अब हामी चाहिँ यहाँबाट उठ्यो, अघि नै एक घन्टा पछि उठेको। अब चियासिया खाएर हल्का खाजासाजा केही चनासना अन्डा केही छ केही खाएर हामी चाहिँ आज फेरि पाँच पोखरीको लागि यहाँ हिँड्नेछौँ। र हिँड्ने बाटो यहाँबाट सुरु छ, यो पुरै उकालो चढेर जानुपर्छ। र अब मेरो यहाँबाट हिँड्ने क्रम जारी हुन्छ। र आजको भिडियोको लागि यहीँसम्मको लागि हो। र म फेरि नेक्स्ट भ्लगको लागि म नेक्स्ट लिएर आउँछु, नेक्स्ट भ्यू, नेक्स्ट ठाउँको चाहिँ दृश्य लिएर आउँछु। अहिलेलाई बाई बाई।